प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लागु औषधको कुलतमा दुर्गमका विद्यार्थी पनि अभिभावकसँगै शिक्षक सचेत बन्नुपर्ने। धनकुटाको कृषि अनुसन्धान केन्द्रमा प्राविधिक अभाव, विगतको साख जोगाउनै धौधौ। रुपन्देहीमा कर उठाउन प्रोत्साहन योजना, स्थानीय तहले खर्च जुटाउन करको दायरा विस्तार। र ताप्लेजुङका राजनीतिक दल आन्तरिक विवादमा जिल्लाका नेताहरू बोलचाल नै बन्द गरे। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक जुम्लाको खलङ्गामा कर्णालीकै ठूलो जात्राको रौनक लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। सङ्खुवा सभाको भोट खोला गाउँपालिकामा निर्माण हुन लागेको अपर अरुण जलविद्युत आयोजना प्रभावितलाई 7 देखि 15 लाख मुआब्जा दिइने भएको छ। जग्गा प्राप्ति ऐन 2034 को दफा 13 बमोजिम मुआब्जा निर्धारण समितिको बैठकले गाउँपालिकाको 2 देखि 9 वडासम्मको जग्गाको मुआब्जा 9,50,000 रुपैयाँ, उत्तर दक्षिण कोशी राजमार्गले छोएको हटिया 6 को जमिन प्रतिरोपनी 15 लाख, कोशी राजमार्गले छोएका बस्ती नभएका जग्गा प्रतिरोपनी 10 लाख निर्धारण गरेको हो। यसैगरी हटिया 8 र 9 पावा खोला 3 को पाखोबारीको मुआब्जा प्रतिरोपनी 7 लाख कायम गरिएको छ। नेपाल सरकारको लगानीमा 1061 मेगावाट क्षमताको अपर अरुण आयोजना निर्माण हुने भएको हो। भूकम्पले क्षति पुर्याएको नुवाकोटको त्रिशुली अस्पतालमा सुविधा सम्पन्न भवन बनेको छ। अस्थायी र साँगुरो भवनबाट सेवा प्रवाह गर्दै आइरहेका अस्पतालले दात्री निकायको 10 करोड सहयोग पाएपछि सुविधा सम्पन्न पक्की भवन निर्माण गरेको हो। अस्पतालको स्तरोन्नतिसँगै उपचार सेवा गुणस्तरीय र भरपर्दो देखिएका कारण अहिले उपचारका लागि आउने बिरामीको चाप ह्वात्तै बढेको छ। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा 150 शैय्याको प्रसुति भवन निर्माण गरिएको छ। लुम्बिनी र गण्डकी प्रदेशका 14 जिल्लाका बिरामीलाई जटिल खालका प्रसुति सेवा दिने उद्देश्यले 4 तले सुविधा सम्पन्न भवन बनाइएको हो। सहरी विकास मन्त्रालय अन्तर्गत संघीय आयोजना तथा कार्यान्वयन इकाइ रूपन्देहीले 26 करोड 51 लाख 75 रुपैयाँ लागतमा भवन निर्माण गरेको हो। म्याग्दीमा लाग्ने धार्मिक मेला हिमाली बुक्यानमा पालिने भेडा र बोका व्यापारको गतिलो आधार बन्दै गएको छ। यस वर्ष अन्नपूर्ण हिमालको फेदमा रहेको खैर बराही मन्दिरमा लागेको धार्मिक मेलामा मात्र 70 लाख र जनै पूर्णिमामा लागेको मेलामा 60 लाख बराबरको भेडा र बोका बिक्री भएको कृषकले बताएका छन्। म्याग्दीमा 193 जना कृषकले परम्परागत फिरन्ते शैलीमा झ्याङलुङ र बरुवाल जातका 16,000 बढी रैथाने भेडा पाल्दै आएका छन्। अन्नपूर्ण गाउँपालिकाको पाउदवार, नारच्याङ, दाना, दोवा, रघुगंगा लगायतका एक दर्जन स्थानमा भेडा पालन हुँदै आएको छ। प्रदेश 1मा साइबर अपराधका घटना बढ्दै गएकोमा सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। बिहिबार प्रदेश 1का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले अपराध अनुसन्धानको प्रक्रिया परिवर्तन हुनुपर्ने बताउँदै एउटै प्रक्रिया र ढाँचाबाट अपराध अनुसन्धान प्रभावकारी नहुने बताए। कार्यक्रममा केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी उत्तम राज सुवेदीले अपराधका स्वरूप परिवर्तन भएर 80% भन्दा बढी अपराध चिनेका व्यक्तिबाट हुने गरेको बताए। कार्यक्रममा प्रदेश 1का 14 जिल्लाका सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। कोभिड-19का कारण 2 वर्ष रोकिएको परम्परागत रोपाइँ जात्रा बिहिबार इलाममा मनाइयो। इलाममा नेवार जातिको बसोबास सुरु भएदेखि नै थालिएको यो जात्रालाई पछिल्लो समय जिल्लाका सबै समुदायले मनाउन थालेका छन्। जात्रामा लोप भइसकेको बेठी लगाएर रोपाइँ गर्ने चलनको झल्को दिने प्रहसन र लिम्बू जातिको धान नाच पनि देखाइएको थियो। उता बिहिबार नै बुटवलमा घिन्ताङ घिसी नाच पनि देखाइयो।
हामीसँग बाँकी नै छन्। जुम्लाको खलङ्गामा कर्णालीकै ठूलो जात्राको रौनक, खस संस्कृति संरक्षणमा सहयोग। र रुपन्देहीमा कर उठाउन प्रोत्साहन योजना, स्थानीय तहको खर्च जुटाउन करको दायरा विस्तार।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। किशोर उमेरका विद्यार्थीहरू लागू औषधको कुलतमा फस्ने जोखिम उच्च रहन्छ। त्यसबेला अभिभावक विद्यार्थीले निगरानी बढाउनु त पर्छ नै, विद्यार्थी स्वयंले पनि सही गलतको पहिचान गर्न सक्ने हुनुपर्छ। पछिल्लो समय सुदूरपश्चिमी जिल्ला डडेलधुरामा लागू औषधको कुलतमा फसेका विद्यार्थीहरू बढेको प्रहरीको तथ्याङ्कले देखाउँछ।
दुई साता अघि चारजना किशोर खैरो हिरोइनसहित डडेलधुरा सदरमुकामबाटै पक्राउ परे। त्यसको एक सातापछि डडेलधुरा सदरमुकाममा रहेको महेन्द्र उच्च माध्यमिक विद्यालयमा अध्ययनरत एक विद्यार्थी खोलामा मृत भेटिए। उनको साथबाट चरेस भेटियो। पछिल्लो दुई साता यता 4 दर्जनभन्दा बढी विद्यार्थीहरू विभिन्न लागु औषधको सेवन गर्दै गर्दा प्रहरी नियन्त्रणमा आएका छन्। लागु औषधको कुलतमा लागेकै कारण कतिपय विद्यार्थीले बीचमै पढाइ छाड्ने गरेका छन्। लागु औषधका रूपमा गाँजा, खैरो हेरोइन सुँघ्ने र उत्तेजना दिने पदार्थको प्रयोग बढी बढेको प्रहरीले जनाएको छ। सबैभन्दा बढी गाँजा र त्यसले बनेका लागु पदार्थको प्रयोग भइरहेको हो। साथीको दबाब, मनोरञ्जन र तनाव जस्ता कारणले पनि लागु औषध प्रयोगकर्ता बढेका छन्।
साथीहरूको लहलहमा लागेर विभिन्न योजनाबद्ध किसिमबाट र त्यस्ता आपराधिक गतिविधिमा संलग्न भई त्यहाँबाट प्राप्ति भएको जुन स्रोत छ त्यसको आधारमा आफ्नो तडकभडकपूर्ण एउटा जीवन जिउने रूपमा पनि बालबालिका रहेको देख्नमा पाइन्छ।
बालबालिका गलत सङ्गतका कारण बढी कुलतमा फसेका छन् भने बालबालिकालाई जोगाउने बढी दायित्व अभिभावकै हुन्छ। किशोरावस्थामा नानीबाबुको आनीबानीको निगरानी अभिभावकबाट कम भएका कारण पनि यस्तो समस्या बढी भएको प्रहरीको बुझाइ छ। कुलत सेवनको असर समाजमा हुने आपराधिक गतिविधिसँग समेत जोडिने भएकोले यसलाई रोक्न जिम्मेवार भएर लाग्नुपर्ने हुन्छ।
डडेलधुरा जिल्लाको सदरमुकाम एरिया, ग्रामीण बस्ती एरिया र भित्री मधेसी एरियाहरूमा 13देखि 23 वर्ष उमेर समूहका बालबालिकाहरू, युवाहरू चाहिँ योमा चाहिँ यो डडेलधुरामा पाइने चरेस गाँजाको दुर्व्यसनमा फसेको अवस्था देखिएको छ।
कुलतले बालबालिकालाई शारीरिक मानसिक रूपमा मात्र कमजोर नबनाएर पारिवारिक कलह पनि बढाउने गर्दछ। बालबालिकालाई कुलतबाट बचाउन अभिभावक, शिक्षक र समग्र समाज सक्रिय हुन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
कृषि वैज्ञानिक र प्राविधिक अधिकृत नहुँदा धनकुटाको पाखरीबासमा रहेको कृषि अनुसन्धान केन्द्रले चाहे अनुरूप काम गर्न सकिरहेको छैन। समस्याकै बीच कृषि र पशुपालनका क्षेत्रमा भइरहेका केही नयाँ अनुसन्धान र प्रविधि विकासले जसोतसो विगतको साख धान्दै आएको छ।
51 वर्ष अघि अवकाशप्राप्त गोर्खा सैनिकहरूलाई कृषि सम्बन्धी तालिम दिने सोचका साथ यो केन्द्र सञ्चालनमा ल्याइएको हो। प्रदेश 1 का 10वटा पहाडी जिल्लाको हावापानी र भूगोल सुहाउँदो जात र कृषि प्रविधि पहिचान गरी विकास गर्ने जिम्मा यसै केन्द्रको हो। पछिल्लो वर्ष केन्द्रले टिस्यु कल्चर विधिबाट कृषितर्फ रोगमुक्त अलैँचीका बिरुवा, किबी, एभोकाडो, काँक्रा र अकबरे खुर्सानीको नयाँ जात र प्रविधि विकासमा काम गरिरहेको छ। पशुपालनतर्फ भने बोयर बाख्राको क्षेत्रमा काम गरिरहेको छ।
जनशक्ति हुने हो भने हामीले अरू धेरै क्षेत्रमा, अरू धेरै विधामा हामी काम गर्न सक्थ्यौँ, तर अहिले हामीले त्यति धेरै विधामा हामीले काम गर्न सकिरहेका छैनौँ।
फलफुल, पशु, अन्न, तरकारी, दलहन, तेलहन, जडीबुटी र मसला बालीमा गरिएका 50 बढी अनुसन्धान र प्रविधि विकासमध्ये पाखरीबास कालो बङ्गुर मुलुकभरि नै ख्याति प्राप्त छ। तर कृषि वैज्ञानिक र विज्ञ प्राविधिक जनशक्तिको अभावमा स्थापना कालमा सुरु गरिएका अनुसन्धानका सबै कामलाई केन्द्रले निरन्तरता दिन सकेको छैन।
जुन उद्देश्यले स्थापना गरियो त्यो उद्देश्य अनुरूप चाहिँ कृषकले उत्पादन लिन र त्यहाँको फाइदा लिन सकेका छैनन्।
85 जना कर्मचारीको दरबन्दी भएको केन्द्रमा अहिले 24 जना मात्रै कार्यरत छन्। त्यसमा पनि अनुसन्धान र प्रविधि विकासमा मुख्य भूमिका रहेका वैज्ञानिक 2 र 4 जना मात्रै प्राविधिक अधिकृत छन्। बाँकी सहयोगी कर्मचारी हुन्। कृषिमा आधारित उद्यमबाटै समृद्धिको सपना साँचेको प्रदेश 1 मा सञ्चालित यो केन्द्रको मुख्य समस्या दरबन्दी अनुसार वैज्ञानिक र प्राविधिक अधिकृत नहुनु हो। त्यसैले आवश्यकता अनुसार प्राविधिक जनशक्ति व्यवस्थापन गरी अनुसन्धान र प्रविधि विकासका कामलाई गति दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
संविधानले तिनै सरकारलाई नागरिकबाट कर उठाउने र त्यसको परिचालन गर्ने अधिकार दिएको छ। त्यही अधिकारको उपयोग गर्दै अधिकांश स्थानीय तहले खर्चको जोहो गर्न करको दायरा बढाएका छन्। तोकिएको कर नउठेपछि रूपन्देहीका केही स्थानीय तहले छुट त केहीलाई प्रोत्साहन योजना ल्याएर नागरिकलाई कर तिर्न प्रोत्साहित गरिरहेका छन्।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 मा 60 करोड रुपैयाँ आन्तरिक आय सङ्कलन गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा 71 करोड 25 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिए पनि 53 करोड रुपैयाँमा सीमित भएको थियो। यसपालि लक्ष्य पूरा गर्न भन्दै करको दर समायोजन र छुट योजना अगाडि सारेको उपमहानगरमा सम्पत्ति र घर बहाल कर 10% घटेको छ। ई रिक्साको रुट पर्मिट र नवीकरणको 1000 रुपैयाँबाट घटेर 600 रुपैयाँ भएको छ। सडक निर्माणले प्रभावित चौराहादेखि गोलपार्कसम्मका राजमार्ग क्षेत्रका व्यवसायीलाई 35% र ज्योतिनगर पहिरो प्रभावित क्षेत्रको सम्पत्ति करमा 75% छुट भएको छ। नागरिकता, अपाङ्गता, ज्येष्ठ नागरिक परिचय पत्र सहित 13 प्रकारका सिफारिस दस्तुर पनि निशुल्क गरेको छ।
हाम्रो लक्ष्य पनि पुरा हुने र नगरपालिकाको लक्ष्य पुरा भइसकेपछि आफ्ना आम्दानी पनि बढ्ने हुँदा यो दायरा बढाउने र करको दर घटाउने काम हामीले गरेको।
गत वर्ष 44 करोड 1 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको तिलोत्तमा नगरपालिकाले जम्मा 30 करोड 9 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन गर्यो। क्रसर उद्योग र घर बहाल कर त उठाउनै सकेन। यसपालि घर जग्गा बहाल कर 10%बाट घटाएर व्यक्तिले लिनेमा 4% र साना व्यवसायीलाई 7% बनाएको छ। क्रसर उद्योगले तिर्ने व्यवसाय कर घटाउन समिति बनेको छ भने महिला र अपाङ्गताले सञ्चालन गर्ने रिक्सा दर्ता र नवीकरणमा 25% छुट दिएको छ।
असोज मसान्तभित्र कर तिर्ने करदातालाई 10% छुट दिएको छ।
रूपन्देहीमा एक उपमहानगरपालिका र 5 नगरपालिका सहित 16वटा स्थानीय तह छन्। स्थानीय तहले वर्षेनी नयाँ नयाँ योजना सहित करको दायरा बढाउने र नागरिकलाई कर तिर्न बाध्य पार्ने योजना ल्याएका छन्। तर स्थानीयले भने त्यसअनुसार सेवा सुविधा नपाएको गुनासो गर्छन्।
उद्योगीको लागि खासै कर छुटहरू पनि केही भएन, यत्रो कोभिडको टाइम भयो, यो भयो, हामीलाई पनि समस्या छ, केही सेवा सुविधा पाइएको छैन स्थानीय सरकारको तर्फबाट।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन व्यवसाय, भूमि कर, दण्ड जरिवाना, मनोरञ्जन कर लगाउने व्यवस्था छ। यद्यपि स्थानीय तहले आफ्नो स्रोत र क्षमता हेरेर त्यसमा हेरफेर गर्न सक्ने भने छुट पाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै पनि पार्टी मजबुत हुन आन्तरिक रूपमा पनि एकताबद्ध हुन जरुरी हुन्छ। यसले नेता कार्यकर्ता सबैको मनोबल उच्च बनाउँछ। अझ चुनावका बेला त यसको ठूलो भूमिका हुन्छ। तर ताप्लेजुङ स्थित फरक छ। यहाँ क्रियाशील हरेक जसो दल विवादको दलदलमा फँसेका छन्। यो अवस्था यति चरम छ कि आफ्नै दलभित्र पनि नेताहरूबीच बोलचालको वातावरणसम्म छैन।
नेपाली काङ्ग्रेस जिल्ला कार्यसमितिको कार्यालय दुई सातादेखि सुनसान जस्तै छ। सभापति गजेन्द्र प्रसाद तुम्याङ लगायत संस्थापन समूहका नेता, संस्थापन इतरका निवर्तमान सभापति लीलादेवी बोखिम, पूर्व सभापति केशव प्रसाद दाहाल लगायतलाई कारवाही गराउन राजधानी गएपछि यतिखेर कार्यालय सुनसान बनेको हो। बोखिम र दाहाल पनि राजधानीमै छन्। सबैको दौडाहा यतिबेला शीर्ष नेता भेट्ने र आफ्नो कुरा सुनाउनेमा केन्द्रित छ।
स्थानीय निर्वाचन सकिए पश्चात हामीले बृहत रूपमा समीक्षाहरू गऱ्यौँ। त्यसमा केही हाम्रो साथीहरूलाई केही हामी प्रश्नहरू सोधेका थियौँ, स्पेसन सोधेका थियौँ। त्यसको विषयमा अब त्यो रिपोर्टहरू पनि बुझाउनु पर्ने भएकोले गर्दा र अरू आन्तरिक छलफल पनि गर्नुपर्ने भएकोले गर्दाखेरि जिल्लाको समग्र रिपोर्टिङ गर्नलाई हामी काठमाडौँ गएका हौँ।
काङ्ग्रेस मात्रै नभएर एमाले र माओवादीको हालत पनि उस्तै छ। एमाले उपाध्यक्ष सन्तोष खतिवड़ालाई कारबाहीको निर्णय गरेको छ, तर खतिवड़ा लगायतले पार्टी कार्यालय छाडेका छैनन्। माओवादीमा त इन्चार्ज खेलप्रसाद बुढा छेत्री र सह इन्चार्ज विजय वनेमको समूह एकैपटक कार्यालयमा जमघट नै गर्दैनन्। यही तिक्तताका कारण माओवादीले पार्टीको हातमा परिसकेको जिल्ला समन्वय समिति प्रमुखको पद नै गुमाएको छ।
अलिक महत्त्वाकांक्षाको हिसाबले चाहिँ अलिक म नै अलि राम्रो अथवा म अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ अलि धेरै चाहिँ विवादहरू आएको जस्तो लाग्छ।
स्पष्टीकरण सोध्नु भनेको के कसो भएको भनेर सोधेको हो। मैले यो भएको होइन भनेर उहाँहरूलाई प्रश्न दिइसकेको छु। त्यसले गर्दाखेरि स्पष्टीकरण सोध्दैमा कारवाही भएको भन्न मिल्दैन।
आफ्नो सङ्गठन मजबुत बनाएर अर्को दलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा आफैभित्रको किचलोले जिल्लाका दलहरू आफै कमजोर भइरहेका छन्। दलभित्रैको एक समूहले अर्को समूहलाई अगाडि बढ्न नदिने प्रवृत्ति यहाँ छ। यतिसम्म कि पार्टीका जिम्मेवार नेताहरू समेत आफू र आफ्नो समूहकाले टिकट नपाए अर्को पार्टीले लोकप्रिय उम्मेद्वारलाई उठाइदिए हुन्थ्यो र जिते हुन्थ्यो भन्नेसम्मको सोचाइमा देखिन्छन्। यसले कार्यकर्तामा दलप्रतिको वितृष्णा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
जुम्ला सदरमुकाम खलङ्गामा कर्णालीकै ठूलो र लामो जात्रा सुरु भएको छ। खस संस्कृति, भेषभूषा तथा रीतिरिवाज संरक्षणका लागि वर्षौंदेखि चल्दै आएको जात्रा पछिल्लो 2 वर्ष यता कोरोना महामारीका कारण रोकिँदै आएको थियो।
यो जात्रा गाई जात्रादेखि श्रीकृष्ण जन्माष्टमीको भोलिपल्टसम्म चल्छ। सरकारी टोलीसहित भक्तजनहरू नागपञ्चमीको दिन चन्नाथ मन्दिरबाट बडीमालिका मन्दिर गएदेखि जात्राको औपचारिक सुरुवात हुन्छ। जात्रा कला संस्कृतिको संरक्षण मात्र होइन, स्थानीय बीचको भेटघाटको आधार समेत बन्दै आएको छ।
एक आपसमा चाहिँ भेटघाट, एक आपसमा माया प्रेम, एक आपसमा सद्भावना र कहिले पनि नभेटेका मान्छे जात्रामा भेट्ने चलन छ।
जात्राको समयमा किसानहरूले सबै काम सक्ने भएकाले फुर्सदमा टाढा टाढाबाट जात्रा हेर्न आउने मानिसहरूको घुइँचो लाग्ने गर्दछ।
त्यस सम्बन्धमा हामीहरूले एउटा एउटा कल्चरल देखाउने, यहाँको के अरे वस्तुस्थिति के छ कस्तो छ यहाँको केही पनि थाहा थिएन।
पहिले नेवारहरूको मात्र मानिने यो जात्रा अहिले सिङ्गो कर्णालीको भएको छ। जात्रा हेर्न जाजरकोट, डोल्पा, कालीकोट, हुम्ला लगायत बाहिर जिल्लाबाट समेत मानिस पुग्ने गरेका छन्।
गाउँ गाउँबाट धेरै प्रकारका जात्राहरू प्रक्रिया अनुसारमा आफ्नो वेशभूषा अनुसार, कल्चर अनुसार, संस्कृति अनुसार यहाँ जात्रा ल्याएर प्रस्तुत।
जात्रामा समाजका कुरीतिलाई व्यङ्ग्यका रूपमा देखाइन्छ। लोप हुँदै गएको रीति संस्कृतिको जोगेर्ना गरिन्छ। यस जात्राको पहिलो दिन गाई जात्रा देखाइन्छ। त्यसपछि दोस्रो दिन रोपाई जात्रा, तेस्रो दिन पल्टन जात्रा गरिन्छ। चौथो दिन खस जात्रा, पाँचौँ दिन बालगोपाल जात्रा र छैटौँ दिन बडीमालिकाबाट आएकालाई स्वागत गरेसँगै रातिको 12 बजे कृष्ण जन्माष्टमी मनाइन्छ। जात्रामा खस जातिहरूको संस्कृति झल्काउने गरिन्छ। जात्राले सङ्कटमा पर्दै आएको रैथाने संस्कृति संरक्षणमा टेवा पुर्याउने भए पनि थप व्यवस्थित गर्न भने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.